यस बाहिरको केटाहरूले यहाँ सिस्नुले पोलेर केटाहरूले गर्दा दुःख पाउनु पाइयो गाइज भन्छ।
पोलीको त
निहुरेर हिँड्नु परेछ यार गाइजहरू। भेटिसकेको छौँ है। त्यो जुन यो डाँडो छ नि, यो सिधा यो डाँडो, यो डाँडोबाट अरूभन्दा पनि हेर्नु नि जुगाले खाएर घाउ नै घाउ बनाइदिइसक्यो यार। What's up guys, welcome back to our channel. आज चाहिँ गाउँको डे 3 भ्लग हुन्छ होला जहाँसम्म लाग्छ मलाई।
मातेछन्।
हामी चाहिँ आज फेरि हिजोकै माछा मार्ने ग्याङ, माछा मार्ने टोली। Hello bro. Hello. जाने बाटो चाहिँ यही हो होइन, हामी यहीँबाट हुँदै जाने हो। सायद यो डाँडा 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 कता कता पुग्छौँ होला। आज काठमाडौँ पनि फर्किनु पर्ने हुन्छ। त्यही हो बाटो यस्तो छ। यहाँबाट पानीको पुल। हिजो राति केटाहरूले यहाँ बाटो बाइक फसेर है, बाइक जाने बाटो चाहिँ हो। ल है त गाइजहरू, पहिला पहिला हामी बाख्रा चराउने, गोरुहरू चराउने भिरमा आइयो अहिले चाहिँ। होइन भाइ, गर्मी छ यार। यस्तो त्यस्तो बाटो हिँडेर जानुपर्छ।
म अस्ति हातै माथि अनि बोकेर आएँ।
ए तलतिर यस्तो छ यार, गुलेली छ यता।
माथि माथि नो।
हे अगाडि हिँड्न बाटो देखाउने मान्छे।
यहीँबाट नि गाडी गाडी।
अनि छिर्छ यो, तब छिर्छ, हामी छिर्छ त। ल जाउँ भाइ, माथि जाउँ।
माथिबाट किनभने गाडी गाडी
चिप्लो छ यार, खालि बिस्तारै चाहिँ। त्यो यहाँ 3 करोडको हिजो खाएको माल फाल्न पर्ने छ हौ, गाह्रो छ। केटाहरू त सुइक्क आफ्नै हुन्छ नि यार, हिँड्नै नसकिने रहेछ कि है। खै गाइजहरू अलिक पर गरेर भेटौँ ल। अब यहाँ बाहिर चाहिँ यो बोटमा काफल टिप्न गयो गाइज होइन। हामी चाहिँ अब पल्लो बोटमा टिप्ने भने चाहिँ यस्तो क्यान स्यान बोकेर काफल टिप्ने। हेर्नु नि दामी छ नि ठाउँ यार, गाउँघर। त्यस्तै हो गाइजहरू, अब काफल टिप्नु पर्ने हुन्छ। ए केटाहरू बिस्तारै आऊ है। भाइ अगाडि छ जेठो भाइ, यसले अब कहाँ कहाँ लान्छ भन्छ। अहिले हामीले उहाँबाट देखेको यही हो कि, यो छ नि जुन यो हो त्यहीँ हो। हिजो माछा मार्न गएको खोला, यो चाहिँ वारीको हाम्रो खोला भन्छन्, पारीको पल्लो खोला। हिँड्नै नसकिने यार। ओए अस्यौली हेर्नु कस्तो पाकेको यार। यहाँ उयो पाखे छोडिजाउँ। यो चाहिँ घटेबारी हो नि, यो के रे, यो चाहिँ घटेबारी। बाख्रा चराएको कसको। फाइनली यत्रो हिँडिसकेपछि चाहिँ काफलको बुट्टामा आइपुगेको छौँ। काफल यहाँ लास्टै छ भन्छ, फेरि यस्तो लेउ लागेको रहेछ। आइया ल काफल भेट्न सुरु गरिसकेको छौँ। काफल कहाँ चाहिँ जाने सबै खाइसकेको छ। वा यहाँ छ गाइस। यस अन्त पढ्ने हुन्छ केटाहरूले, यो भाँच्न चाहिँ नहुने हो क्या। होइन कति रातो रातो छ यार काफल त। होइन लगाइदिएको एकछिन काफल खाम होइन, अनि भेट्नुपर्छ ल। काफल यस्तो लठरम्मै छ कि गाइजहरू, हेर्नु काफल। काफल काफल रहेछ काफल चाहिँ, तर हिँडेर आउनै दुःख कि हुन त दुःख नगरी सुख पाइँदैन भन्छन् होइन। सबै झरी लाग्छ एउटा भन्नु पर्छ नि।
ल ल यता कति टिपिसक्यो है त गाइस। अहिले चाहिँ हामीले काफलकै काफल भेटिसकेको छौँ। अब चाहिँ यो रुखमा सकियो अरे, छ नि त छ थुप्रो, तर यहाँ नखाने, अब पल्लो रुखमा जाने भन्यो केटाहरूले। अब जानुपर्ने हुन्छ। काफल हेर्नु नि। ल हाम्रो चाहिँ जङ्गलको यात्रा सुरु भइसकेको छ। काफल अब चाहिँ अहिलेको रुखमा खाएर अरूभन्दा यहाँ चप्पल पल परेछ कि हेर्नु नि, यहाँ चप्पल पल परेछ कि कहाँले त्यो कहाँ पुग्यो यार एकैछिनमा। लौ करै पत्कर छ यार। काफल त ओभरै खाइयो गाइस, ओभरै काफल चाहिँ खाइयो होइन। क्यान लिएर आछौँ काठमाडौँ लानको लागि। हेर्नुहोस्।
अगाडि चाहिँ मान्छे मुतिरहेको छ ऊ।
ओइ कहाँ पिछा फेरि मोरा कता जाने हिँड्ने
कहाँ छ दिदी?
यो के यो निङ्लो हो?
होइन
माथि जाने, माथि छ,
कहाँबाट जाने?
माथि जानु।
ओइ
काफल टिप्नु माथि जाने त।
कहाँ कहाँ छ लिएर हिँड न।
माथि
लगाइ जब अर्को काफलको बुट्टामा गएपछि भेटौँला। त्यो बाटो खत्तम छ क्या, मोबाइल तेर्सो बारी हिँड्नै नसकिने। ओइ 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 ओइ
तारा
ल गाइस बाई बाई। यो भिर चढेर जाँदैछौँ। अर्को बुट्टामा आएको सुरुवातमै गाइस काफल ओभरै भेटिसकेको छौँ।
कान्दै कपालको हात हाल्यौँ।
होइ होइन अहिले पर्दैन, म यो खाइसक्छु नि माग्छु गाइज।
टिपेर लिएर आइज क्या। खाने भने त टिप्नु नै कान्दै।
खाउँ है यो त।
खाने खाने ल।
यहाँ यति भइसकेको छ काफल, हेर्नु है काफल यति भइसकेको छ। ए लाग्दैन लाग्दैन यार। ल चाहिँ अब काफलको केटाहरू चढ्न सक्ने टुप्पामा छन्। ओए ओइ नजान, कहाँ कहाँ गयो गयो यार। हेर्नु नि भुइँभरि। अब हामी खाना टिप्न चढ्न नसक्ने यसरी टिप्ने। ल ल
मुनिबाट टिप्दै आइज त,
है
मुनि फेदबाट टिप्दै आइज कि।
ओइ नजान।
कालो छ बाबाई झन् है।
ले त खाउँ,
हजुर टिप्दै खान्न।
ले न के खाउँ, ले सबै चाहिन्छ अलिकति दिएको। यो हिलोमा परे त नटिप्नु है।
तपाईँ उठाउँछ भने
अब्बरै मिठो छ गाइज यार। माथि माथि चढेर केटाहरू यस्तो छ गाइजहरू। अब हामी एक दुई घन्टामा कति काफल टिप्न सक्छ टिप्छौँ, अनि निम्बु बारीमा पनि जान्छौँ। र सबजना काफल टिप्दैछन्। टिपिस
खाने भने टुक्रा टिपेर उसमा हाल्नु पर्यो भनेर भन्नु पर्ने पहिला।
ल ल है त। ए ल ल ल ल आइसकेको छ गाइज काफलहरू ओभरै छौँ। काफल चाहिँ हामीले जसो तसो यी द्वारमाथि कहिले जाँदैन यार, हाँगै माथि ल्याएछ यार केटाले यार।
अनि
हाल्यो तलतिर।
र अहिले चाहिँ हामी जङ्गलको टापु यो बोकेर आइज बुकु। ए अभिषेक ओइ तान्नु पर्ला यार केटा। है हामी उहाँबाट आएको यार, त्यो पारी हल्का देखिरहनु भएको छ नि डाँडा होइन त। पहिला पहिला गोरु बाख्राहरू चराउने ठाउँ यो चाहिँ। जे होस् अहिले आधी क्यान अलिकति बढी जस्तो चाहिँ हामीले भेटिसकेका छौँ।
हेर्ने हो।
नदेखाउने अहिले देखाइसकेँ मैले अघि। केटाहरूलाई यहाँ छ नि हिँडेर केही पनि लागेको छैन, म थाकिसकेँ यार। घट के भाइ यो चाहिँ भाइ?
निम्बोटे निम्बोटे
निमबोटे छेउमा आइपुगेको छौँ। जङ्गल हेर्नु न।
अब बाँसु टिप्नु अनि
गाइजहरू काफल टिप्न आइयो कि आमामा, यतातिर चाहिँ केटाहरू टिपिरहन्। म चाहिँ टिप्न पनि सकिनँ, हिँड्न पनि सकिनँ, गाह्रो यार। कहाँ हो कहाँ हो केटाहरू, कहाँ ल्याए ल्याए यार। हेर्नु न ल, कहाँ हो कहाँ हो, जङ्गलको बिचमा। यो बोटमा चाहिँ काफल रहेछ यो हाँगामा। ओह एकजना यता चढेर उता एउटा यता चढिरहन् काफल खानलाई चाहिँ। हिँड्नै नसक्ने यार, हिँड्नै नसक्ने भइएछ कि। अब चाहिँ हामी यो हल्का स्या गरेको यहाँ मुनि खोला छ, यहाँ सीता खोला छ। त्यहाँ खोलामा चाहिँ अब पौडी खेल्छौँ भन्छन् केटाहरू। म त सायद खेल्दिनँ होला, खेली भने देखे हाल्छु। त्यस्तै छ गाइजहरू। जङ्गलमा जे होस् इन्भाइरोमेन्ट चाहिँ खतरा, बाटो चाहिँ अलिक डेन्जर डेन्जर रहेछ के, हिँड्नै नसकिने बाटो रहेछ। अब तल गएर पौडी खेलेर सायद निङ्गो टिपेर हामी फर्किन्छौँ होला। तर काफल चाहिँ एक्सपेक्ट गरेको जति चाहिँ रहेनछ जे होस्, होइन त केटा हो? सोचे जति छ त। टिप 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 ल बाबु यहाँ हेर्दा, यहाँनिर हेर्दा, यो हाँगामा हेर्दा बाबु, त्यहाँ हो, त्यहाँ हेर, उ त्यो माथि त डह्रो छ त यार केटा हो, टिपा सक्नेले त। ल गाइजहरू स्टे ट्युन है त। अरूभन्दा पनि हेर्नु नि जुगाले खाएर घाउ नै घाउ बनाइदिइसक्यो यार, यस्तो भइसक्यो खुट्टा यार। अब खोलामा गएर धुनुपर्ने हुन्छ। चराहरू कराउनेदेखि यताउता साउन्ड त यस्तो मिठो छ कि। यो कुन चाहिँ चराको साउन्ड हो यार, थाहा हुनेले कमेन्ट गर्नु त ल। राइट यस्तो छ। अनि यो रुखको नाम के हो कसलाई थाहा छ? थाहा हुनेले कमेन्ट डाउन। काफलको रुख चाहिँ देख्नु भएको थिएन भने ल हेर्नु है, काफल चाहिँ यसरी फल्छ। देख्नु हुने त देख्नु भइहाल्यो, देख्नु हुने भने चाहिँ अब हामी सायद त्यो जुन यो डाँडो छ नि, यो सिधा यो डाँडो, यो डाँडोबाट यता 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 हुँदै यस्तो हामी जान्छौँ होला। उहाँ माथि डाँडो चाहिँ उहाँदेखि यस्तो हेर्नु न, राइट बवाल छ। चराको साउन्डै सुनिरहँदछ, सुन्नु त, कोक्लो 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 गर्छ। ल ठिक छ। यो बाहिरको केटाहरूले यहाँ सिस्नुले पोलेर केटाहरूले गर्दा दुःख पाउनु पाइयो गाइज यार। बाटो हेर्नु नि, न बाटो छ यहाँबाट छिराउनु कि छिराउनु भन्छ।
पल्लीको त
हेर्नु नि, निहुरेर हिँड्नु परेछ यार गाइजहरू।
के हुन्छ है?
कहाँ हो बाटो? ल हराइयो यार, मिसिङ भयो। तलतिर हो। आथा आथा सिस्नुले पोलेर बिस्तारै बिस्तारै सिस्नु यहाँ कस्तो ल क्यापै झर सिस्नु हेर्नु नि। फेरि अझै काठमाडौँ पनि फर्किनु पर्ने गाइजहरू।
कुदु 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 कुदु
कता हो?
बाटो बाटो
यता हो? यता के त?
यता सिधा हिँड्नु।
हँ खेरुवा आइया सिस्नु तैँले छिटो हिँड्नु भनेर हुन्छ मरा।
अब
ल है गाइजहरू, बल्ल खोला निक्लियो यार, गाह्रो। ल अहिले भेटौँ ल।
यहाँ।